र नेपालको झण्डा उडाइदिन्छन्। यस गोली प्रहारका प्रत्यक्षदर्शी मध्ये थिए स्कुल ड्रेस लगाएका 17 वर्षीय किशोर श्रीयम चौलागाई। केही मिनेटपछि चोकको अझै नजिक श्रीयम फेरि देखिन्छन्। उनको अगाडि प्रदर्शनकारीको एउटा समूह प्रहरीमाथि ढुङ्गा हान्दैछ। यहाँको हिंसाबाट तर्केर श्रीयम चोकतिर फिर्ता हिँड्छन्। यिनै उनका अन्तिम पाइला हुन्छन्। केही बेरमा अर्को फोनले यो दृश्य कैद गर्छ, जुन नेपालभरि भाइरल हुन्छ। टाउको पछाडि लागेको गोलीको चोटबाट धेरै रगत बगिरहेका श्रीयमलाई बोकेर सडक पारी लगिन्छ।
हेर्नुहोस् यहाँ अवस्था, यो हेरिसाध्यै छैन यो दृश्य दर्शक।
वरिपरिका मानिसले उनलाई एम्बुलेन्समा राख्छन्, तर ढिलो भइसकेको हुन्छ। राष्ट्रिय ट्रमा सेन्टरमा आइपुग्दा श्रीयमको मृत्यु हुन्छ। भदौ 23 गते संघीय संसद बाहिर गोली प्रहारबाट मारिने व्यक्तिहरूमध्ये उनी सबैभन्दा कम उमेरका हुन्। नेपालका जेन्जी प्रदर्शनकारीले विनोद, रसिक र श्रीयमको मृत्यु प्रहरीको गोली लागेर भएको हो भन्दै आएका छन्, तर तीमध्ये कुनै पनि गोली प्रहारको दृश्य क्यामेरामा कैद भएको भेटिएन। त्यसपछि मारिएका योगेन्द्र न्युपानेलाई केही कदम पर मात्रै गोली लाग्छ। यसपटक भने योगेन्द्र ढल्दा गोली संसद भवन परिसरभित्रबाटै चलेको थियो भन्ने अहिलेसम्मको सबैभन्दा स्पष्ट प्रमाण हामीले भेटेका छौं। यस गोली प्रहारको 90 सेकेन्ड मात्र अघि
ल संसद भवनमा यस्तो भइसकेको छ है। ल
भ्लगर निषेध दाहालले आफ्नो क्यामेरा संसद भवनतिर फर्काए।
सशस्त्र प्रहरीहरू यता देख्न सक्नुहुन्छ हजुरहरूले।
प्रहरीको यो समूहलाई ध्यान दिएर हेरौँ। दिउँसो ठ्याक्कै 2:21 बजे उनीहरू संसद परिसरको पर्खालतर्फ अघि बढ्छन्।
भिड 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 बिथोलियो के, भिड बिथोलियो नि त। अनि ओ यताबाट आयो,
केही सेकेन्डपछि
हान्यो हान्यो यता भिड बिथोलियो क्या केटाहरूले।
7 पटक बन्दुक पड्केको आवाज सुन्छौँ र रगत बगाउँदै ज्यान गुमाइरहेका योगेन्द्रलाई देख्छौँ। यस क्यामेरा एङ्गलले उनलाई कसले गोली हान्यो भन्ने देखाउँदैन, तर त्यही क्षण फुटपाथमा केही कदम परबाट खिचिएको अर्को भिडियो क्लिप हामीले फेला पार्यौं। झट्ट हेर्दा यसमा थप प्रमाण देखिँदैन, तर जुम गरेर हेर्ने हो र फुटेजलाई स्थिर बनाउने हो भने गोली चलेको स्पष्ट देख्न सक्छौँ।